नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म राजकुमार आचार्य तपाईहरूको मासिक राशिफल लिएर उपस्थित भएको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन अन गर्नुहोला, ताकि ज्योतिषशास्त्र, वास्तुशास्त्र, धर्म, विज्ञानसँग सम्बन्धित जुन जानकारीहरू लिएर म उपस्थित हुने गर्छु तिनीहरूको बारेमा जानकारी तपाईँले समयमै प्राप्त गर्न सक्नुहुनेछ। ओके दर्शकबिनहरू, असोज महिनाको राशिफल म तपाईहरूलाई चाहिँ बताउनेछु। असोजको महिनामा तपाईँका दिनहरू कसरी बित्लान्, तपाईँले कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने गोचरले तपाईँलाई कतिको सपोर्ट गर्छ, असोज महिनामा तपाईँका इन्कम्प्लिट अधुरा कार्यहरू पुरा हुन्छन् कि हुँदैनन्, कुनै पनि भिजाको पेन्डिङमा हुनुहुन्छ, विदेश यात्राको लागि तयारी गर्दै हुनुहुन्छ लगायतका विविध कुराहरूमा, तपाईँको रिलेसनसिपको कुराहरूमा, कुनै पनि आर्थिक अवस्थाका कुराहरूमा, यी सबै कुराहरू तपाईँको लागि कतिको राम्रो छ, यो कतिको नराम्रो छ, कतिको साथ सहयोग गर्छ, त्यसको बारेमा बताउनेछु। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि असोजको महिनामा केही कम्पिटिसनहरू भने बढ्न सक्छ। असोजको महिनामा केही अप्ठ्यारोपनहरू पनि देखा पर्न सक्छ। असोजको महिनामा अलिकति एकदम सावधानी रहनुपर्छ। तपाईँले कुनै पनि फर्महरू दर्ता गर्दै हुनुहुन्छ, लिगल एक्टिभिटिजहरू भयो, ट्याक्सका कुराहरू भयो, सरकारलाई ट्याक्स दिनुपर्ने कुरा वा कुनै पनि तपाईँको कानुनी कागजातका कुराहरू छन् भने एकदम सजगता अपनाउनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। नत्र भने तपाईँको लागि केही अप्ठ्यारोपनहरू देखा पर्न सक्छ। त्यस्तो केसहरूमा फस्नुपर्ने, अनावश्यक झै झमेला र टाइम मात्रै लस्ट हुने यस्तो खालको कुराहरू पनि रहन सक्छ। सो एकदमै अवेर भएको राम्रो। र त्यसै गरेर तपाईँको जुन लेनदेनका विषयहरू हुन्छन्, लेनदेनका विषयवस्तुहरू हुन्छन्, त्यो आर्थिक अवस्थामा एकदमै विचार पुर्याउनु होला। लोनको प्रब्लम आउन सक्छ, दिएका कुराहरू उठाउन गाह्रो हुन सक्छ। व्यवसायका कुरा गरौँ, व्यवसायसँग सम्बन्धित कुरामा अलिकति अधिक खर्च हुने, कुनै पनि सामानहरू स्टक रहने, ड्यामेज हुने यस्ता खालका कुराहरू पनि रहन सक्छन्। अलिकति ख्याल गर्नुपर्छ। तपाईँको लागि राम्रो कुरा भनेको तपाईँको आलोचना गर्ने व्यक्तिहरू, तपाईँको लागि नराम्रो सोच्ने व्यक्तिहरू, तिनीहरू पनि तपाईँको पक्षमा आएर उभिन्छन्, तपाईँको चाहिँ तारिफ गर्छन्। कम्पिटिसनबाट, हार्ड वर्किङबाट, स्ट्रगलबाट तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने खालको कुरा पनि देखिन्छ। र कुनै पनि काम अगाडि थालनी गर्नु पर्दाखेरि तपाईँले जस्तै व्यवसाय सुरु गर्न खोज्नुभयो असोजको महिनामा पनि तपाईँले त्यो व्यवसाय ठिक छ कि छैन, तपाईँको लागि कतिको फाइदा मिल्न सक्छ, सपोर्ट कतिको मिल्न सक्छ, यी सबै कुराहरूको स्टडी नगरिकन तपाईँले कुनै पनि काम कार्ययोजनाहरू स्टार्ट गर्नुभयो भने तपाईँको लागि अप्ठ्यारो पर्न सक्छ। सो मेष राशि हुने व्यक्तिहरूले एकदमै अवेर रहनुहोला। ओके, र त्यसै गरेर स्टडीका कुरा गर्नुपर्दाखेरि पढाइ आदिका कुरा भने तपाईँको लागि राम्रो नै रहन सक्छ। खोज, अध्ययन, अध्यापन यस्ता कुराहरू तपाईँको लागि एकदमै राम्रो हो। नयाँ कुराहरू डिस्कभर गर्न, थेसिस गर्न, रिसर्च गर्न र नयाँ फर्मुलाहरू चाहिँ एम्प्लिफाई गर्न, यस्ता कुराहरूमा पनि तपाईँको लागि राम्रो देखिन्छ। ओके, यसै गरेर तपाईँको रिलेसनसिपको कुरा गरौँ। रिलेसनसिपमा भने केही न केही अप्ठ्यारोपनहरू आउन सक्छ, टाढाको यात्रा गर्नुपर्ने खालको कुराहरू हुनसक्छ। इन्कमको कुरा भने अलिकति अप्ठ्यारो नै छ। र त्यसै गरेर तपाईँको व्यक्तित्वको कुरा गर्नुपर्दाखेरि व्यक्तित्व भने तपाईँको राम्रै रहन सक्छ, मनमा फ्रस्ट्रेसन भने बढ्न सक्छ। ओके, यो थियो मेष राशि हुने व्यक्तिहरूको लागि असोजको महिना। अब वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि भने असोजको महिना एकदमै प्रोफिटेबल छ, लाभदायी छ। तपाईँको वृष राशि हो, तपाईँको चाहिँ जन्म कुण्डली अनुसार, तपाईँको जन्म नक्षत्र अनुसार वृष राशि पर्छ भने वृष राशि हुने व्यक्तिहरूको लागि असोजको महिनामा आर्थिक अवस्थाबाट लाभ प्राप्त गर्ने, कतै दिएका कुराहरू छन् भने फिर्ता आउने र साथ सहयोगहरू मिल्ने, यी सबै कुराहरू देखिन्छ। र यसै गरेर तपाईँको कुनै पनि लभ रिलेसनसिपका कुराहरूमा पनि अझ राम्रो बन्दै अगाडि बढ्ने भन्ने खालका कुराहरू पनि तपाईँको लागि देखिरहेको छ। र यसै गरेर तपाईँको चाहिँ व्यवसायका कुराहरू हेर्नु पर्दाखेरि आर्थिक लाभहरू प्राप्त गर्ने र कम्युनिकेसनको कुराहरूमा, कम्युनिकेसनको फिल्डहरूमा पनि तपाईँ अझ अगाडि जाने यस्ता खालका कुराहरू पनि तपाईँको लागि देखिरहेको छ। र सन्तानहरूबाट लाभ प्राप्त हुन सक्छ, सन्तान प्राप्तिको योग छ, सन्तानबाट शुभ समाचारहरू प्राप्त हुने खालका कुराहरू पनि देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि। र यसै गरेर तपाईँको कुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि मान सम्मानहरू प्राप्त हुने र अगाडि बढ्ने खालका कुराहरू तपाईँको लागि देखिरहेको छ।
जे होस्, वृष राशि हुने व्यक्तिहरूको लागि एकदम राम्रो हुन्छ, रिलेसनसिप राम्रो हुन्छ, अधुरा कुराहरू पुरा हुन्छन् र तपाईको लागि सही बाटोमा मार्गदर्शन गर्ने व्यक्तिहरू पनि प्रशस्त मात्रामा मिल्नेछन् र तपाईले अरूलाई मोटिभेट गराएर अगाडि बढ्न सक्नुहुनेछ। र त्यसै गरेर स्टडीको फिल्डमा, अध्ययन अध्यापनको फिल्डमा पनि अत्याधिक राम्रो छ। तपाईले नयाँ कुराहरू पत्ता लगाउन सक्ने, नयाँ कुराहरू रिसर्च गर्न सक्ने र त्यसै गरेर चाहिँ तपाईको चाहिँ कुनै नोभेलहरू पढ्नुहुन्छ, गीतहरू सुन्नुहुन्छ वा चाहिँ इन्टरटेनमेन्टका फिल्डहरूमा, मिडियाको फिल्डमा हुनुहुन्छ, एक्टर हो तपाईँ भने पनि तपाईको लागि एकदम राम्रो हुन्छ। मिडियाको फिल्डहरूबाट मान सम्मानहरू गेन गर्ने आदि कुराहरू हुन्छ। र त्यसै गरेर तपाईँ चाहिँ कुनै लेख्न रुचाउनुहुन्छ, साहित्य रुचाउनुहुन्छ भने पनि तपाईमा अझ धेरै कलाहरू विकास हुने खालको कुरा देखिन्छ। नाच्ने गाउने व्यक्तिहरूको लागि पनि यही कुरा एप्लाई हुन्छ। वृष राशि हुने व्यक्तिहरूले समयको सदुपयोग गर्नुहोला, असोजको महिनालाई उपयोग गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने असोजको महिनामा फ्यामिली ब्याकग्राउन्डमा अप्ठ्यारो पर्न सक्छ, पारिवारिक स्वास्थ्य समस्या, झै झगडा आदि देखा पर्न सक्छ। मिष्टान्न भोजनको योग रहेको छ र असोजको महिनामा नयाँ कार्ययोजनाहरू अगाडि बढाउँदाखेरि आफूभन्दा ठुला व्यक्तिबाट राय सल्लाह सुझाव लिएको तपाईको लागि राम्रो हुन सक्छ। विदेशका यात्राबाट पनि केही कठिनाइहरू देखा पर्न सक्छन्। तपाईँ विदेशमा बसिराख्नु भएको छ भने पनि तपाईको लागि केही पारिवारिक समस्याहरूले गर्दा चिन्ता थपिन सक्छ, मनमा केही विस्मातहरू रहन सक्छ। र यसै गरेर व्यर्थैमा तपाईको वाद विवादमा समय खर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि एकदमै होसियारी भने अपनाउनुहोला। मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक अवस्था भने राम्रो रहेको छ, व्यवसायबाट राम्रो हुन्छ। कुनै पनि घरभित्रका समस्याहरू छन् भने घरभित्रै सुल्झाउँदा तपाईको लागि राम्रो हुने खालको कुरा भने देखिन्छ। र अध्ययनमा भने अलिकति अप्ठ्यारोपनहरू देखा पर्न सक्छ र लगभग तपाईको लागि जे होस् कुनै कुराहरू किन्दै हुनुहुन्छ, घर डेकोरेसनका कुराहरू भयो, कुनै पनि वाहनहरू भयो, घर जग्गा जमिनका कारोबारहरू भयो, सुन चाँदी गरगहना भाँडाहरू, यी सबै कुराहरूको किन्नका लागि पनि उचित समय रहेको छ। कर्कट राशि है। अब कर्कट राशि हुने व्यक्तिहरूको लागि भने असोजको महिना जे होस् राम्रै मान्न सकिन्छ। हेल्थको हिसाबमा पनि फुड पोइजनिङहरू देखा पर्न सक्छ, सो विशेष ख्याल गर्नुभयो भने तपाईको लागि राम्रो हो। र त्यसै गरेर चोटपटक आदिका सम्भावना रहने भएको कारणले गर्दाखेरि रिस्कफुल कामहरू तपाईले असोजको महिनामा नगर्नुहोला। र त्यसै गरेर तपाईले कुनै पनि एकदमै जोखिमपूर्ण कामहरू भयो, सवारी साधनहरू चलाउँदाखेरि होसियारी रहनुपर्ने खालका कुराहरू भयो, यी सबै कुराहरूमा पनि विशेष सजगता अपनाउनु भयो भने तपाईको लागि राम्रो हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि सपोर्ट मिल्छ, पुराना साथीहरूसँग भेटघाट हुन सक्छ, यात्राहरू टुर्सहरू हुन सक्ने र यसै गरेर गेट टुगेदरिङ हुने खालको अवस्था पनि देख्न सकिन्छ। र त्यसै गरेर पिकनिकहरूमा जाने वा रमाउने, नयाँ योजनाहरू आउने, नयाँ स्किम प्लानिङहरू बनाउने, रिसर्चहरू गर्ने र सपोर्टहरू मिल्ने, यी सबै कुराहरू देखिरहेको छ। र तपाईको कम्युनिकेसनको लेभल पनि एकदम राम्रो हुन्छ। र तपाईँ ब्लगर हो र त्यसै गरेर तपाईँले वेबसाइटहरू चलाउनुहुन्छ, कुनै पनि मिडियाहरू चलाउनुहुन्छ भने पनि तपाईको लागि एकदम राम्रो हुन्छ। ओके, यसै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि बोलीले एकदम प्रभाव पार्न सक्छ। सो तपाईले असोजको महिनामा कसैसँग पनि रियाक्सन गर्दा, कसैले बोलेको कुरामा प्रतिक्रिया दिँदा, कुनै पनि समाजमा वा कुनै पनि समुदायमा वा कुनै पनि प्रोग्राममा बोल्दा सोच विचार गरेर बोल्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। तपाईले गलत कुरा बोल्नुभयो वा तपाईले कुनै पनि टङ स्लिप भएर केही कुराहरू छुटाउनु भयो भने तपाईको लागि नै अप्ठ्यारो पर्न सक्छ। सो एकदमै केसहरूलाई स्टडी गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो रहन सक्छ। र यसै गरेर सिंह राशि हुने व्यक्तिहरूको लागि नयाँ ठाउँ, नयाँ परिवेशमा सहभागी हुन पाउने खालको अवसरहरू मिल्नेछ भनेदेखि आफन्तहरूबाट साथ सहयोगहरू मिल्नेछ, दिएका कुराहरू उठाउनका लागि सजिलो हुनेछ भनेदेखि तपाईको लागि कम्युनिकेसनको फिल्ड एकदम राम्रो हुन्छ। कम्युनिकेसनको फिल्डबाट लाभहरू प्राप्त गर्ने खालको कुरा पनि देखिएको छ। कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि लिडिङसिप एकदम राम्रो हुन्छ। तपाईले गरेको नेतृत्वको कुराहरू समाजमा चाहिँ एकदम पुरा गर्ने भन्ने खालको कुराहरू पनि देखिन्छ। नेतृत्वदायी भूमिका बोकेर तपाईले एउटा रेस्पोन्सिबिलिटी बोकेर समाजमा अगाडि बढ्ने भन्ने खालको कुरा देखिन्छ। तपाईले अरूलाई मोटिभेट गराउने, अरूलाई चाहिँ एकदमै इन्सपायर गरेर अगाडि बढाउने खालको कुरा पनि असोजको महिनामा देखिन्छ भने तपाईबाट थालनी गरेका कुराहरू राम्रो हुन सक्छ। सो कन्या राशि हुने व्यक्तिहरूले असोजको महिनामा कुनै पनि नयाँ कुराहरू थालनी गर्नुभयो भने राम्रो हुन सक्छ। नयाँ व्यक्तिसँग तपाईले भेटघाट गर्न चाहनुहुन्छ भने पनि एकदमै राम्रो मान्न सकिन्छ। र यसै गरेर असोजको महिना कन्या राशिसँग एकदमै ठुलो लिङ्क छ, एकदमै राम्रो छ। जे कुरामा पनि तपाईले चाहिँ सफलता गेन गर्ने खालको कुराहरू हुन सक्छ। सामान्य मानसिक तनाव भने असोजको अन्तिमतिर देखा पर्न सक्छ। ओके, यो थियो कन्या राशि हुने व्यक्तिहरूको लागि असोजको महिनाको राशिफल। अब तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि खर्च अधिक हुन सक्छ। लेनदेनमा एकदम विशेष ख्याल गर्नुहोला र आफन्तजनहरूबाट टाढा हुने खालको अवस्था पनि रहन सक्छ। सो रिलेसनसिपमा एकदम विशेष ख्याल गर्नुहोला। आर्थिक अवस्था, इन्कमका विषय भने अलिकति डाउन हुन सक्छ। र त्यसै गरेर तपाईँले कुनै पनि विदेशसँग सम्बन्धित काम कारोबारहरू गर्नुभयो भनेदेखि त्यसबाट पोजिटिभ रेस्पोन्सहरू आउने, विदेश जाने वा विदेशको लागि एप्लाई गर्नुभयो भने पनि राम्रो हुने, विदेशमा बसेका व्यक्तिहरूसँग सम्पर्क बढ्दै जाने खालको कुराहरू पनि देखिन्छ। रिलेसनसिपका कुराहरू पनि अलिकति अप्ठ्यारो रहन सक्छ। कम्युनिकेसनको फिल्ड तपाईँको लागि राम्रो रहेको छ। कुनै पनि कुराहरूको लेनदेन अथवा चाहिँ खर्च गर्नुपर्ने विषयमा एकदम सजगता अपनाउनु भयो भने राम्रो हुन्छ। र त्यसै गरेर तपाईँको समस्या अलिकति कुनै अलिकति आत्मा धैर्यताहरू पनि लिन नसक्ने खालको कुराहरूमा रहन सक्छ। सो अलिकति ख्याल गर्नुहोला। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने असोजको महिना इन्कमको हिसाबले राम्रो छ, रेपुटेसनको हिसाबले राम्रो छ। तपाईँले एकदमै मान सम्मानहरू गेन गर्ने, सामाजिक मान प्रतिष्ठाहरू बढाउँदै जाने र त्यसै गरेर आर्थिक अवस्थाहरूमा प्रगति गर्दै जाने, तपाईँको व्यापार व्यवसायले एकदम चरम अवस्था राम्रो लाभहरू प्राप्त गर्ने भन्ने खालको कुरा देखिन्छ। तपाईको लागि असोजको महिना एकदम राम्रो छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि र नयाँ जागिरको सम्भाव्यता पनि देखिन्छ। अर्को ठाउँमा सरुवा हुने र राम्रो ठाउँमा नयाँ परिवेशमा सहभागी हुन पाउने खालको कुरा देखिन्छ भनेदेखि तपाईको अध्ययन राम्रो हुन्छ। स्टडीबाट लाभदायी तपाईको रिजल्टहरू छन् भनेदेखि रिजल्ट असोजको महिनामा आएका रिजल्टहरू राम्रो हुने खालको कुरा देखिन्छ। सो असोजको महिनालाई एकदमै ध्यान पुर्याएर अगाडि बढ्नुहोला। सन्तानहरूबाट पनि लाभ हुने, प्रेम सम्बन्धहरू नयाँ नयाँ सम्बन्धमा गाँसिने खालको कुराहरू, प्रेम प्रस्तावहरू आउने यस्ता कुरा पनि देखिन्छ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि असोजको महिना एकदमै राम्रो छ। सामाजिक मान प्रतिष्ठा बढ्दै जान्छ। राजनीतिबाट राम्रो हुने खालको कुराहरू देखिन्छ। अलिकति व्यस्ततामा समय बिताउनु पर्ने हुन्छ भने कार्यक्षेत्रहरूबाट भने तपाईँले गरेका काम कारोबारहरूको मूल्याङ्कन हुन सक्छ। तपाईँको बोसले तपाईँले गरेको क्षमताहरूको कदर गर्नेछन्। तपाईँले चाहिँ केही नयाँ बोनसहरू प्राप्त गर्ने, स्यालेरीहरू वृद्धि हुँदै जाने वा मान सम्मान एवं चाहिँ तपाईँको यो प्रमोसनको लागि गतिविधिहरू अगाडि बढ्ने खालको कुरा देखिन्छ धनुराशि हुने व्यक्तिहरूको लागि असोजको महिना। र यसै गरेर असोजको महिनामा एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। रिलेसनसिपका कुरा राम्रै हुन्छ। फ्यामिलीभित्र टाइम दिन नसक्दाखेरि अलिकति केही न केही डिस्कसन वा मनमुटावहरू भने रहन सक्छ। केही चिन्तित वा सेटिस्फ्याक्सनको लेभल पनि कम रहन सक्छ। र यसै गरेर तपाईँको अर्को राशि हेरौँ, मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि पनि राम्रै रहेको छ। भाग्यले साथ दिने खालको कुराहरू देखिन्छ। तीर्थस्थलहरूको भ्रमण गर्ने, आध्यात्मिक लाभ हुने, नयाँ नयाँ कुराहरू सिक्न पाउने यस्ता अवसरहरू तपाईँको लागि मिल्नेछ। अधुरा अपुरा कार्यहरू पुरा गर्नका लागि सबैतिरबाट सपोर्टहरू मिल्ने र त्यसै गरेर दिएका कुराहरू उठाउन बाँकी रहेका धनहरू आर्जन गर्न पाउने यी सबै कुराहरू पनि तपाईँको लागि देखिन्छ। यसै गरी तपाईँको लागि एकदमै शुभ समय देखिरहेको छ। एकदमै कुनै पनि गाइडेन्सहरू तपाईँले सल्लाह सुझावहरू आफूभन्दा ठुला व्यक्तिबाट लिएर अगाडि बढ्नुभयो भने राम्रो मान्न सकिन्छ तपाईँको लागि। यसै गरेर तपाईँको चाहिँ इन्कमको हिसाबले पनि राम्रो देखिन्छ भने सम्बन्धका अवस्थाहरू पनि तपाईँको लागि राम्रो छ। अलिकति अप्ठ्यारो अवस्था पनि चोटपटक आदिको भइरहन सक्छ। सो विशेष ख्याल गर्नुहोला। ओके, यसै गरेर लागौँ अर्को राशि कुम्भ राशितर्फ।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने स्वास्थ्यगत हिसाबमा समस्याहरू देखा पर्न सक्छ, हेल्थको इन्जुरिजहरू आउन सक्छ, हेल्थ प्रब्लमहरू रहन सक्छ। सो खानपिनमा विशेष ख्याल गर्नुहोला। फुड पोइजनिङले अलिकति अप्ठ्यारो महसुस गर्ने र इमोसनल्ली ब्ल्याकमेल हुने, इमोसनल्ली अलिकति बढी चिन्तित हुने यस्तो खालको कुराहरू हुन सक्छ। आफ्नो सेक्रेट कुराहरू कसैलाई सेयर नगर्नुहोला। इमोसन आफूले चाहिँ दबाएर राख्नुभयो, एकदम फ्रेस इन्भाइरोमेन्टमा रहनुभयो भने तपाईँको लागि राम्रो हुन्छ। कसैलाई पनि थाहा नदिकन गरिएका काम कारोबारहरूबाट सफलता मिल्ने योग तपाईँको देखिन्छ। जे होस्, तपाईँको लागि राम्रो नराम्रो दुवै पक्षहरू देखिरहेको छ। सकभर तपाईँ घरमै बसेर गरेका काम कारोबारहरूबाट सफलता मिल्ने खालको कुरा देखिन सक्छ। वाद विवादमा समय खर्च हुन सक्छ, सो विशेष ख्याल गर्नुहोला। डाइजेसन सिस्टममा इन्डाइजेसन अलिकति बढी हुने, होइन, मेटाबोलिजममा प्रब्लम आउने यस्तो खालको कुरा पनि रहन सक्छ। रिलेसनसिपमा पनि अलिकति प्रब्लम आउन सक्छ। आर्थिक स्थिति भने सामान्य रहन्छ र विदेशको यात्रासँग सम्बन्धित भने तपाईँको लागि राम्रो छ। मेडिकल फिल्डमा तपाईँ हुनुहुन्छ भने एकदम प्रगति गर्ने भन्ने खालको कुराहरू देखिन्छ। ओके, यसै गरेर सिआइडी वा कुनै पनि अपराध शाखामा तपाईँ पुलिस अथवा चाहिँ कुनै पनि सेक्रेटली गर्ने खालको एजेन्सीहरूमा अख्तियारहरूमा हुनुहुन्छ भने पनि तपाईँको लागि एकदम राम्रो हुने खालको तपाईँले नयाँ कुराहरू एचिभ गर्ने भन्ने देखिन्छ। यदि तपाईँ स्टुडेन्ट हो भनेदेखि तपाईँले नयाँ कुराहरू डिस्कभर गर्ने खालको थेसिसहरू गर्ने र नयाँ मेटेरियलहरू पत्ता लगाउने खालको कुराहरू पनि देखिन्छ। अब मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि पनि समय राम्रै रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि अपोजिसनमा बसेर बोलेका कुराहरूबाट मान सम्मानहरू पाउने, तपाईँले बोलेका कुराहरू कदर हुने, रिलेसनसिपहरू राम्रो हुने, बिग्रिएका भत्किएका कुराहरू पनि सपार्दै अगाडि बढ्ने, तपाईँको कलाको मूल्याङ्कन हुने यी कुराहरू देखिन्छ। आर्थिक अवस्थाहरू उकालो लाग्नेछ। साझेदारीका कामहरूबाट पनि अझ माथि जाँदै जाने, सेयर मार्केट स्टक बजारहरूतिर तपाईँले चाहिँ राख्नुभएको छ, सेयरतिर तपाईँ एक्टिभ हुनुहुन्छ भने पनि सेयरहरू बढ्दै जाने, सेयरहरूबाट लाभ प्राप्त गर्ने यस्ता खालका कुरा तपाईँको लागि देखिन्छ। व्यापार व्यवसाय र जुनसुकै कुराहरू तर्क वितर्क वा तपाईँले डिबेटमा सहभागी हुनुभयो भने डिबेट जित्ने, तर्कहरू राम्रोसँग प्रस्तुत गर्न सक्ने र एउटा लिडिङसिपको क्यापेबिलिटी तपाईँमा इस्टाब्लिस हुँदै अगाडि बढ्नेछ। तपाईँको लागि समय एकदम राम्रो छ। असोजको महिना सदुपयोग गरेर अगाडि बढ्नुहोला मीन राशि हुने व्यक्तिहरूले। र त्यसै गरेर नयाँ नयाँ रिलेसनसिपहरूमा बस्ने, विवाह हुन सक्ने वा तपाईँले नयाँ सम्बन्धहरू गाँस्न सक्ने, प्रेम सम्बन्धहरूका कुराहरू भयो, प्रस्तावहरू बढी आउने यस्ता खालका कुराहरू पनि रहन सक्छन्। र नयाँ सोसाइटीहरूमा घुलमिल हुने र नयाँ व्यक्तिहरूबाट पनि तपाईँको मान सम्मानहरू बढ्दै जाने, प्रतिष्ठाहरू बढ्दै जाने खालका कुराहरू देखिएको छ। ओके दर्शकबिनहरू, यी थिए मेषदेखि मीन राशिसम्मको तपाईँको राशिफल। र यसै गरेर आगामी दिनहरूमा आगामी भिडियोहरूमा यस्तै यस्तै जानकारीहरू दिँदै उपस्थित हुनेछु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।